Hello everyone, welcome back my channel. This is Harisar Pandit. आजको भिडियोमा हामी तपाईले थम्बनेल हेरे अनुसार हाम्रो के रहेको छ, वास्तवमा नेपालमा पढाइ हुन गइरहेको सिभिल इन्जिनियरिङ एउटा अर्कै सब्जेक्ट छ, अर्कै कोर्स छ। त्यस्तै नै अर्को हाम्रो छ सिभिल एन्ड रुरल इन्जिनियरिङ। धेरै विद्यार्थीलाई यो थाहा पनि नहुन सक्छन्, किनकि त्रिभुवन युनिभर्सिटीमा, काठमाडौँ युनिभर्सिटीमा, पूर्वाञ्चल युनिभर्सिटीमा यो पढाइ हुँदैन। अनि मैले धेरै विद्यार्थीहरूसँग सोधेँ काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको, त्यो विद्यार्थीलाई थाहा पनि छैन कि सिभिल एन्ड रुरल इन्जिनियरिङ छुट्टै हुन्छ भनेर। र यो पोखरा युनिभर्सिटीमा मात्र पढाइ हुन्छ। र वास्तवमा सिभिल एन्ड रुरल इन्जिनियरिङको धेरै नै महत्त्वपूर्ण, धेरै नै महत्त्व रहेको छ हैन। त्यही भएर हरेक कलेजमा पढ्दै गरेको विद्यार्थी र सिभिल इन्जिनियरिङ र सिभिल एन्ड रुरल इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरूको लागि यो भिडियो धेरै नै आवश्यक रहेको छ। र सिभिल एन्ड रुरल इन्जिनियरिङको कस्तो स्कोप रहेको छ र यसको इम्पोर्टेन्ट के हो हैन, यसको स्कोप के हो, सबै युनिभर्सिटीको विद्यार्थीले यो भिडियो हेर्नुपर्ने धेरै नै आवश्यकता मलाई लागेको छ। त्यही भएर सुरुदेखि यो भिडियो अन्तसम्म हेर्नुहोस्। म तपाईँलाई फुली सिभिल इन्जिनियरिङको बिचको डिफ्रेन्स, सिभिल इन्जिनियरिङ र सिभिल एन्ड रुरल इन्जिनियरिङको बिचको डिफ्रेन्स के हो हैन, कुन कुन कलेजमा पढाइ हुन्छ, कति सिट हुन्छ, कति यसको फी रहेको छ, सबै कुराको बारेमा म तपाईँलाई प्र्याक्टिकलीको साथ म तपाईँलाई के दिनेछु, इक्जाम्पल दिनेछु र कन्सेप्ट पनि दिनेछु। ल त आजको भिडियो हामी के गरौँ, सुरु गरौँ। त वास्तवमा मैले सबभन्दा पहिला सिभिल इन्जिनियरिङको बारेमा म केही कुरा भनिदिन्छु हैन, त्यसपछि म प्राय सिभिल एन्ड रुरल इन्जिनियरिङलाई फोकस गर्नेछु सबै कुराको बारेमा, सबै त्यसको रिलायबिलिटी, त्यसको एफिसियन्सी, त्यसको स्कोप, सबै कुराको बारेमा। र सबभन्दा पहिला सिभिल इन्जिनियरिङको बारेमा मैले एक दुईवटा लाइन म तपाईँलाई भनिदिन्छु ओभरअल कन्सेप्ट के हुन्छ भनेर। त सिभिल इन्जिनियरिङ भनेको के हो र यो कहाँ कहाँ प्रयोग हुन्छ। त वास्तवमा सिभिल इन्जिनियरिङ कोर्सको एउटा मेन अब्जेक्टिभ के हो? The main objective of the doing the civil engineering to train the qualified engineer to deal with the design, construction, operation and maintenance of the physical infrastructure and the services. वास्तवमा हामीले आफ्नो रियल लाइफमा जुन हामीले हेरिरहेका हुन्छौँ के बिल्डिङहरूको स्ट्रक्चर भइरहेको छ, ब्रिजहरूको स्ट्रक्चर भइरहेको छ, रोड बनिरहेको छ, कतै नालाहरूको डिजाइन भइरहेको छ हैन, त्यो सबै काम हामीले हेरिरहेको हुन्छ। त त्यो सबै काम गर्ने खालको, त्यो सबै काम गर्ने भनेको के हो? त्यो भनेको नै सिभिल इन्जिनियरिङ हो। र डिजाइन भनेको त आर्किटेक्चर इन्जिनियरिङले गरि नै हाल्छ। त सबै कन्स्ट्रक्सन गर्ने काम, सबै बिल्डिङ कन्स्ट्रक्सन गर्ने काम हैन, जति पनि मेटेरियलहरू छ त्यो सबैको कन्स्ट्रक्सनमा लाग्ने मेटेरियलको गर्ने काम, इन्फ्रास्ट्रक्चरहरू जस्तै हाम्रो अहिले भर्खर नेपालमा धरहरा बन्यो, त्यो सबैको सिभिल इन्जिनियरिङको त्यहाँ हात रहेको छ। तर सिभिल इन्जिनियरिङको हात भए तापनि नेताहरूको नाम त्यहाँ चर्चामा परिचर्चामा भइरहेको हुन्छ। तर वास्तवमा मेन भनेको सिभिल इन्जिनियरिङ र आर्किटेक्चर इन्जिनियरिङले डिजाइन गरेका हुन्। त सिभिल इन्जिनियरिङ भनेको यसको मेन मेन स्कोप कहाँ रहेको छ त? सिभिल इन्जिनियरिङले कहाँ कहाँ काम गर्दछ? त सिभिल इन्जिनियरिङ भनेको बाटोघाटोको डिजाइन, बाटोघाटो बनाउनु पर्यो, जस्तै पिच रोड बनाउनु, कङ्क्रिटको रोड बनाउनु, त्यो सबै सिभिल इन्जिनियरिङको हो। त्यस्तै नयाँ नयाँ घरहरू बनाउनु, जतासुकै पनि रुरल एरियामा र अर्बन एरियामा जति पनि बिल्डिङहरूको डिजाइन गर्नु, घर बनाउनु, कन्स्ट्रक्सन गर्नु, त्यो पनि सिभिल इन्जिनियरिङको काम हो। त्यस्तै रोडहरू बनाउनु त्यो, अनि त्यस्तै टनलहरूको डिजाइन गर्नु, के हुन्छ पहाडभित्र गएर छिराएर एउटा टनल बनाएको हुन्छ, त्यो पानी ल्याउनको लागि, ट्रेन जानको लागि, विभिन्न विभिन्न गाडीहरू जानको लागि। त त्यस्तै भयो। त्यस्तै हाइड्रो पावर बनाउनु पर्यो भने हाइड्रो पावरमा विभिन्न प्रकारको स्ट्रक्चरहरू बनाउनु पर्ने हुन्छ। त त्यो सबै भनेको के गर्नु, कसले बनाएको हुन्छ? सिभिल इन्जिनियरिङले बनाएको हुन्छ। त ओभरअलमा बुझ्नुभयो कहाँ कहाँ हुन्छ। त्यस्तै नै यसको फिल्डहरू कता कता रहेको छ, कुन एरियामा यसको एप्लिकेसन हुन्छ त, अब म त्यो तपाईँलाई म भन्छु। सबभन्दा पहिला हुन्छ area of the material engineering. अब जस्तै तपाईँले घर बनाउनुहुन्छ, बिल्डिङ बनाउनुहुन्छ, रोड बनाउनुहुन्छ, तर त्यो रोडको लागि चाहिने पर्ने जुन मेटेरियलहरू हुन्छ त्यो कहाँबाट ल्याउने, कस्तो खालको मेटेरियलहरू हुनु पर्यो, त्यसको टेम्परेचर कति हुनु पर्यो, त्यसको हार्डपन कति हुनु पर्यो हैन, त्यो सबै कुराको मेटेरियलको जुन डिजाइन गरिन्छ, त्यो जुन छनौट गरिन्छ, एसिफाइड मेटेरियल जुन छनौट गरिन्छ, त्यो भनेको सिभिल इन्जिनियरले नै गर्ने गर्दछन्। त मैले यहाँ भन्दै गर्छु, तपाईँ त्यहाँ हेर्दै जानुहोस्। त area of the civil engineering भयो एउटा। त्यसपछि ट्रान्सपोर्टेसन इन्जिनियरिङ। अब मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा सामान पुर्याउन, ओहोरदोहोर गर्नको लागि ट्रान्सपोर्टेसन हामीलाई चाहिन्छ। त त्यो ट्रान्सपोर्टेसन भनेको हाम्रो रोड भयो, रोडको माध्यमबाट हामीले जाने गर्छौँ, अथवा ट्रेनको माध्यम, रेलवेको माध्यमबाट पनि हामीले जाने गर्छौँ। त त्यो डिजाइन गर्नु भनेको के हो? सिभिल इन्जिनियरिङ हो। पेभमेन्ट डिजाइन जुन हाम्रो पिच भन्छौँ नि, पिच रोड भयो, पक्की रोड, कच्ची रोड, त्यो पनि भयो। त्यो सबै भनेको हाम्रो के हुन जान्छ? सिभिल इन्जिनियरिङले हामीले डिजाइन गरेको हुन्छ। त्यही भएर ट्रान्सपोर्टेसन इन्जिनियरिङ छुट्टै भयो। त्यसपछि हाम्रो भयो इन्भाइरोमेन्टल इन्जिनियरिङ। अब इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेको के हो? इन्भाइरोमेन्टलमा जति पनि दूषित प्रदूषित भइरहेको छ, अब इन्भाइरोमेन्टलमा दूषित प्रदूषित भइरहेको छ, त्यो सबैको नियन्त्रण, मेन्टेनेन्स गर्ने काम पनि सिभिल इन्जिनियरिङको नै हो। जस्तै हाम्रो घरमा धेरै प्रकारको फोहोर मैलाहरू के भइरहेको छ, प्रदूषित भइरहेको छ, फोहोर मैला जम्मा हुन्छ हैन, सहरमा पनि जम्मा हुन्छ, गाउँमा पनि जम्मा हुन्छ। त त्यो सबैलाई निश्चित ठाउँमा रिसाइकल गर्नु पर्यो फेरि हैन। त्यो भनेको राम्रोसँग के गर्नु पर्यो, वातावरण दूषित नहोस् भनेर बनाउनको लागि हाम्रो के गर्नु पर्यो, त्यसलाई राम्रोसँग व्यवस्थित गर्नु पर्यो। त्यो गर्नु भनेको नै सिभिल इन्जिनियरिङ हो। जस्तै अब हामीले इन्भाइरोमेन्टल इन्जिनियरिङमा खासमा दुईवटा कुरालाई अध्ययन गर्छौँ, एउटा वाटरलाई अध्ययन गर्छौँ, एउटा सेनिटेसनलाई अध्ययन गर्छौँ। त वाटर भनेको त त्यही प्रदूषित वाटरलाई, घरबाट गएको वाटरहरूलाई के एउटा पाइपमा जडान गरेर त्यसको मुन मुहानमा पुर्याउनु। जस्तै सहरमा पनि हैन के हुन्छ, वाटर सबैको घर घरमा पुर्याउनु पर्ने हुन्छ र दूषित पानी पनि नालीमा फाल्नु पर्ने हुन्छ। त त्यो सबैको व्यवस्थित गर्नु भनेको नै सिभिल इन्जिनियरिङ हो। त्यस्तै नै सेनिटेसन, अब मान्छेको हरेक घरमा के हुन्छ, सेनिटेसनको सरसफाइ गर्नुपर्ने हुन्छ। जस्तै दूषित प्रदूषित के हुन्छ, हाम्रो फोहोर मैलाहरू हुन्छ, त्यो पनि हामीले के गर्नु पर्यो, सिभिल इन्जिनियरिङले व्यवस्था गरेको हुन्छ। त यो कुरा बुझ्नुभयो। त्यस्तै इन्भाइरोमेन्टल इन्जिनियरिङ यो भइगयो। त्यसपछि आयो हाम्रो वाटर रिसोर्स इन्जिनियरिङ। अब वास्तवमा प्लानिङ हैन, डेभलपिङ र managing of the water resource, जुन वाटर रिसोर्स आइरहेको छ नि, वाटर रिसोर्स भनेको जस्तै हाम्रो मेन मूल आधार भनेको के हो, वर्षाको पानी हो हैन। वर्षाको पानीलाई हामीले के गर्नु पर्यो, क्वालिटी युक्त के गर्नु पर्यो, रिसाइकल गरेर भनेको एकदम शुद्ध गरेर, शुद्धिकरण गरेर हामीले खानको लागि पनि युज गर्छौँ र आफ्नो हामीले के गर्नको लागि भनेको खेतीपातीमा हामीले पानी प्रयोग गर्नको लागि पनि हामीले युज गरेको हुन्छ। त त्यस्तै वाटर रिसोर्सलाई हामीले क्वालिटीयुक्त र धेरै मात्रामा क्वान्टिटी हामीले कसरी अब्जर्भ गर्न सकिन्छ होइन भने हरेक मान्छेको घरमा त्यो वाटरलाई रिसाइकल गरेर राम्रो शुद्धिकरण गरेर कसरी हामीले जस्तै काठमाडौँ भित्रमै पुर्याउनु पर्यो होइन, त त्यो वर्षाको पानीलाई पनि हामीले जम्मा गरेर पुर्याउन सकिन्छ। त त्यो काम पनि हाम्रो सिभिल इन्जिनियरिङको नै हुने गर्दछ। त ओभरअलमा बुझ्नुभयो के के हुन्छ। त्यस्तै नै हाम्रो भयो जियो टेक्निकल इन्जिनियरिङ। अब जियो टेक्निकल इन्जिनियरिङ भनेको के हो, जस्तै हामीले कुनै घर बनाउँछौँ त घर बनाउँदाखेरि हाम्रो माटो सोइलको क्यापासिटी कति छ, बेरिङ क्यापासिटी कति छ, त्यसको स्ट्रेन्थ कति छ, अथवा हामीले जस्तै पहाडी क्षेत्रमा घर बनाउनु पर्यो भने त त्यहाँ त रोकहरू हुन्छ, के अरे स्टोनहरू हुन्छ, त त्यो रोकमा कस्तो खालको घर बनाउँदाखेरि त्यो धेरै दिनसम्म टिकाउ हुन्छ, कस्तो खालको धेरै लोड लाग्ने क्षमताको हुनु पर्यो ताकि त्यो घर धेरै दिनसम्म टिकाउ हुन्छ। त त्यो रोकहरूको सोइल क्यापेसिटीहरूको बारेमा सोइल मेकेनिक्स, रोक अनि अर्थ मेटेरियलहरू, जुन अर्थ मेटेरियलहरू हुन्छ नि भित्र, त्यो सबैको बारेमा एनालाइसिस गर्नु भनेको नै सिभिल इन्जिनियरिङको काम हो। त्यो भनेको कुन फिल्डमा पर्दछ, त्यो भनेको जियो टेक्निकल इन्जिनियरिङ फिल्डमा पर्दछ। र एउटा हुन्छ हाम्रो सर्भेइङ। अब सर्भेइङ भनेको हामीले हरेक जुन मैले भने नि एरियाहरूमा त्यो हरेक कुरामा हामीले सर्भेइङको आवश्यकता परेको हुन्छ। जस्तै हामीले कुनै नयाँ रोड बनाउनु पर्यो भने त त्यो नयाँ रोड बनाउँदाखेरि हामीले सर्वे त गर्नु पर्यो, कुन ठाउँमा हामीले ब्रिज राख्ने, कुन ठाउँमा हामीले भेम पाइप राख्ने, त्यो सबै कुराको बारेमा हामीले सर्वे त गर्नुपर्छ। त हरेक खालको सर्वे हामीले सिभिल इन्जिनियरिङले नै के गरेका हुन्छ, गरेका हुन्छ। त यति कुराहरूमा हाम्रो सिभिल इन्जिनियरिङको काम लागेको हुन्छ र यो 4 वर्षको कोर्स हुन्छ र सिभिल इन्जिनियरिङको बारेमा धेरै विद्यार्थीलाई पनि थाहा छ। अब हामीले सिभिल एन्ड रुरल इन्जिनियरिङको बारेमा के गर्छौँ, अध्ययन गर्छौँ, त्यसको बारेमा म तपाईँलाई भन्छु। अब सिभिल एन्ड रुरल इन्जिनियरिङ भनेको नयाँ, खासमा यो नयाँ सब्जेक्ट हो, नेपालमा लन्च भएको हो, यो 2008 सालमा लन्च भएको हो र फर्स्ट भनेको नेपाल इन्जिनियरिङ कलेजमा लन्च भएको हो। पोखरा युनिभर्सिटीबाट एफिलिएटेड कलेज नेपाल इन्जिनियरिङ कलेजमा लन्च भएको हो। पहिला म यसको बारेमा डिटेल अध्ययन म तपाईँलाई भन्छु अनि त्यसपछि म तपाईँलाई कहाँ कहाँ पढाइ हुन्छ, यसको स्कोप कहाँ रहेको छ र कस्तो डिमान्ड छ नेपालमा, म त्यसको बारेमा जानकारी दिन्छु। अब ओभरअलमा भन्दाखेरि सिभिल एन्ड रुरल, रुरल भनेको के हुन्छ, रुरलको अर्थ ग्रामीण हैन। त सिभिलकै एउटा पार्ट हो जुन ग्रामीण क्षेत्रलाई उकास्नको लागि, ग्रामीण क्षेत्रलाई विकास गर्नको लागि एउटा कोर्स बनाइएको छ। ग्रामीण क्षेत्रलाई उकास्नको लागि, विकास गर्नको लागि एउटा कोर्स बनाइएको छ र त्यसको नाम पर्यो सिभिल एन्ड रुरल इन्जिनियरिङ। अब ओभरअलमा हामीले भन्नुपर्दाखेरि नेपालको रुरल अथवा ग्रामीण क्षेत्रमा भएको टेक्निकल कमी कमजोरीलाई सिभिल इन्जिनियरिङकै कन्सेप्टलाई कसरी इन्हेन्स गर्ने हो त, त्यो ग्रामीण क्षेत्रलाई सिभिल इन्जिनियरिङकै कन्सेप्ट लगाएर कसरी इन्हेन्स, कसरी विकास गर्ने हो त, त्यही नै हाम्रो ओभरअलमा भन्नुपर्दाखेरि सिभिल एन्ड रुरल इन्जिनियरिङ हो। जस्तै नेपालमा हाम्रो तपाईँले अब काठमाडौँ पोखरातिर त हाम्रो देशहरू विकसित छ, तर हामीले ग्रामीण क्षेत्रमा हेर्दाखेरि, तराईको ग्रामीण क्षेत्रमा हेर्दाखेरि अथवा पहाडकै ग्रामीण क्षेत्रमा धेरै विकट ठाउँमा हेर्दाखेरि ग्रामीणहरू हाम्रो रुरल एरियाहरू धेरै कमी कमजोरी छ, त्यहाँ व्यवस्थित छैन, भनेको पुवर रेखामा छ, त्यसको त्यहाँको मान्छेहरू पुवर रेखामा छ हैन।
त्यसको जीवनयापन भनेको पोर भइरहेको छ, पोर तरिकाले छ। त्यहाँ टेक्निकली जुन प्रयोग भएको छ सामानहरू, त्यो भनेको राम्रोसँग व्यवस्थित छैन र त्यही कुराहरूलाई व्यवस्थित गर्नको लागि सिभिल एन्ड रुरल इन्जिनियरिङको के भएको छ, आवश्यकता भएको छ र त्यही भएर यो नयाँ कोर्स लागू गरिएको छ। यो यति कुरा त बुझ्नुभयो। अब त्यस्तै खासमा नेपालमा स्थानीय ग्रामीण क्षेत्र गरिबीले पीडित छ, त्यो पनि थाहा छ। अनि खाद्यान्नको आवश्यकता छ भनेको जहाँ जति पनि खाद्यान्न बालीहरू उपयुक्त हुन्छ नि त त्यसको खाद्यान्नको राम्रोसँग व्यवस्थित हुँदैन, मिन्स त्यो खाद्यान्नको आवश्यकता छ। र ग्रामीण जीवनको न्यून स्तरहरूलाई उकास्नु भनेको यसको मूल उद्देश्य रहेको छ। यति कुरा त बुझ्नुभयो। त्यस्तै रुरल क्षेत्रमा, इन रुरल क्षेत्रमा हामीले हेर्नु पर्दाखेरि टेक्नोलोजी, पूर्वाधार एन्ड डिफ्रेन्ट सर्भिसेसहरू अव्यवस्थित छ, त्यो त हामीलाई थाहा छ रुरल क्षेत्रमा है। अनि त्यस्तै रुरलको अर्थव्यवस्था र ग्रामीण जीवनको गुणस्तरमा सकारात्मक प्रभाव गर्ने सिभिल एन्ड रुरल इन्जिनियरिङको मुख्य उद्देश्य रहेको छ। कुरा त बुझ्दै गर्नुहुन्छ नि, मेन पुरै भिडियो राम्रोसँग हेर्नु, बुझ्नुहोस् है। अब यसको वास्तवमा अझै इम्पोर्टेन्ट भन्दाखेरि कहाँ कहाँ यसको उपयोग रहेको छ त? अब अझै रुरल क्षेत्रमा भएको लोकल मेटेरियलहरूलाई टेक्नोलोजीको साथ युज गरी रुरल एरियालाई इन्हेन्स गर्नु नै यसको मुख्य इम्पोर्टेन्ट रहेको छ। जस्तै हाम्रो रुरल एरियामा धेरैवटा के भएको हुन्छ, मेटेरियलहरू हुन्छ होइन, त्यही मेटेरियलहरूलाई हामीले युज गरी जस्तै ब्याम्बु भयो होइन, काठहरू भयो, त त्यो काठहरूलाई पनि हामीले काठको पनि ब्रिज बनाउन सक्छौँ होइन, सानो सानो ब्रिज बनाउनु पऱ्यो भने त त्यही कङ्क्रिटको साथैमा त्यही मेटेरियलहरूको उपयोग गरेर काठको ब्रिज बनाउनु भनेको सानो सानो, त्यो पनि हाम्रो रुरल एन्ड सिभिल इन्जिनियरिङको काम हो। जस्तै अब हाम्रो main importance of the civil and rural इन्जिनियरिङको हामीले ब्रिज क्षेत्रमा हेर्नु पर्दाखेरि हामीले ट्रायल ब्रिज भनेको सिभिल एन्ड रुरल इन्जिनियरिङले डिजाइन गरेको हुन्छ। ट्रायल ब्रिज भनेको झुलुङ्गो पुल। प्राय पहाडी क्षेत्रमा हामीले हेर्नु पर्दाखेरि एक ठाउँ एउटा डाँडालाई अर्को डाँडालाई जोड्नको लागि होइन, धेरै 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 ठाउँमा मैले त्यो झुलुङ्गो पुल मैले हेरेको हुन्छ। त त्यो भनेको सिभिल एन्ड रुरल इन्जिनियरिङले के गरेका हुन्छ, डिजाइन गरेका हुन्छ। त मेन इम्पोर्टेन्ट भनेको त्यहाँ भयो है एउटा। अब अझै मेन इम्पोर्टेन्ट भनेको के हो कि रुरल डेभलपमेन्ट जुन हामीले ग्रामीण विकास गर्नको लागि रुरल डेभलपमेन्टमा इन्जिनियरिङ एन्ड टेक्नोलोजीको ज्ञान प्रयोग गर्न सक्ने एउटा दक्ष जनशक्ति प्रभाव तयार पार्नु पनि सिभिल एन्ड रुरल इन्जिनियरिङको काम हो। भनेको रुरल डेभलपमेन्टलाई इन्जिनियरिङ र टेक्नोलोजीको साथमा डेभलप गर्ने एउटा प्राविधिक जनशक्ति तयार पार्नु भनेको सिभिल एन्ड रुरल इन्जिनियरिङको मेन उद्देश्य हो। त्यति कुरा थाहा छ। अब वास्तवमा सिभिल एन्ड रुरल इन्जिनियरिङबाट डेभलप भइसके पछाडि एउटा इन्जिनियर होइन, त्यसबाट के खालको अपेक्षा राखिएको छ त, त्यो पनि हामीले बुझ्नु पर्यो। त्यस्तै नै ग्रामीण र पूर्वाधार विकास र प्राकृतिक स्रोतको व्यवस्थापन र कृषि उद्योगमा पनि व्यवस्थापन र ग्रामीण संस्थाको क्षेत्रमा धेरै सरकारी र विकास एजेन्सीमा भनेको धेरै सरकारी संस्था र विकास एजेन्सीमा सेवा गर्ने एउटा अपेक्षा राखेको छ। त कस्तो खालको भनेको प्राकृतिक स्रोतहरूको पनि व्यवस्था हुनु पर्यो, ग्रामीण संस्थाको ग्रामीणहरूको पनि विकास हुनु पर्यो र कृषि क्षेत्रमा पनि विकास हुनु पर्यो। त्यो यति कुराहरू हाम्रो रहेको छ। अब यसको मेनमा प्र्याक्टिकली एप्लिकेसन हामीले भन्नु पर्दाखेरि कस्तो रहेको छ त प्र्याक्टिकली एप्लिकेसन त फर्स्टमा रहेको छ, हामी तपाईँ यहाँ हेर्दै जानुहोस्, म भन्दै जान्छु। त फर्स्ट हाम्रो एप्लिकेसन रहेको छ त्यो भनेको green village road approach. Green village road approach हामीले ग्रामीण क्षेत्रमा जुन हामीले रोड बनाउँछ, पिचेको रोड बनाउनु पऱ्यो भने त्यो पुरै एकदमै हराभरा हुनु पऱ्यो, ताकि त्यो साउन्डको पनि त्यहाँ मिनिमाइज होस्, किनकि ग्रिनी क्षेत्रमा हाम्रो साउन्डको मिनिमाइज हुन्छ र वातावरण पनि एकदम शुद्धिकरण हुन्छ, ताकि एकदमै गाडी गुडाउन होइन अनि राम्रो हुन्छ। त ग्रिनी रोडको कन्सेप्टको होस्, त्यो तपाईँ यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। त त्यो पनि भनेको civil and rural इन्जिनियरिङले design गरेका हुन्छ ग्रामीण क्षेत्रमा है। फेरि त्यस्तै एग्रिकल्चर इन्फ्रास्ट्रक्चर। अब एग्रिकल्चर इन्फ्रास्ट्रक्चर हामीले ग्रामीण क्षेत्रमा पुरै के भएको हुन्छ, पुरै खेती योग्य गर्ने के अरे जमिन भएको हुन्छ तराईमा तपाईँले हेर्नुभयो भने, र त्यहाँ भनेको के हुन्छ कि खेतीपाती फार्मिङ गर्नको लागि उपयुक्त रूपमा एफिसियन्सी र टेक्नोलोजी खालको व्यवस्था गर्नु भनेको खेतीपाती गर्नको लागि विभिन्न खालको नयाँ नयाँ टेक्नोलोजीहरूको के गर्नु पर्यो, खेतीपाती गर्नको लागि मेसिनहरूको के गर्नु पर्यो, परिचित गराउनु पर्यो। त्यो पनि सिभिल एन्ड रुरल इन्जिनियरिङको काम हो। त्यस्तै बालीको हार्भेस्टिङ गरिसके पछाडि, फार्ममा हार्भेस्टिङ गरिसके पछाडि त्यसलाई राम्रोसँग व्यवस्था कसरी कुन ठाउँमा राख्दाखेरि त्यो धेरै दिनसम्म टिकाउ हुन्छ होइन, त्यो पनि व्यवस्था गर्नु नै सिभिल एन्ड रुरल इन्जिनियरिङको काम हो। यति कुरा त बुझ्नुभयो। त्यस्तै अब हामीले अर्कोतिर जाँदाखेरि रुरल हेल्थ इन्जिनियरिङ।
अब ग्रामीण क्षेत्रमा धेरै प्रकारको हामीले राम्रोसँग अशिक्षित व्यक्तिहरू पनि हुन्छ। त कसरी हामीले हेल्थ इन्जिनियरिङको प्रोभाइड गर्ने कि यस्तो ठाउँमा मानेको दूषित गर्नुहुन्न हैन, यस्तो फोहोर मैलालाई यस्तो ठाउँमा के गर्नु पर्यो, राम्रोसँग राख्नु पर्यो। त त्यो गर्नको लागि कस्तो प्रकारको डिजाइन हामीले बाली नालीको डिजाइन गरिदिनु पर्यो, त्यो पनि भनेको हेल्थ इन्जिनियरिङ अन्तर्गतमा सिभिल एन्ड रुरल इन्जिनियरिङको मेन भूमिका रहेको छ। त्यस्तै अब हामीले अझै हेर्नु पर्दाखेरि रुरल वाटर सप्लाई। अब मानौ हामीले वर्षाको यातामा पानी पर्दाखेरि हामीले धेरै गाउँघरमा हामीले हेरेका हुन्छ पानीको राम्रोसँग व्यवस्था भएको हुँदैन हैन। त पानीको व्यवस्था नभइसके पछाडि हामीले जताततै पानी फैलिएको हुन्छ। त त्यो पानीहरूलाई हामीले राम्रोसँग व्यवस्था गर्नको लागि के गरेका हुन्छ, ड्रेनेजहरूको व्यवस्था गरेको हुन्छ, बाली के अरे नालीको व्यवस्था गरेको हुन्छ, केनालको व्यवस्था पनि हामीले गर्न सक्छौँ। त त्यो पनि सिभिल एन्ड रुरल इन्जिनियरिङको काम हो। त्यस्तै अझै हामीले रुरल सेनिटेसन सिस्टम, सेनिटेसन जब गाउँघरमा भएको फोहोर मैलालाई कता फाल्ने त हैन, अब हरेक गाउँको क्षेत्रमा हामीले वाटर सप्लाई गर्नु पर्यो भने कसरी सप्लाई गर्ने, त त्यो काम पनि हामीले सिभिल एन्ड रुरल इन्जिनियरको काम हो। त्यति कुरा बुझ्नुभयो। अनि मेन भनेको सेफ्टी इन्जिनियरिङ। अब सेफ्टी इन्जिनियरिङ भनेको अब तपाईँ कुनै काममा कुनै बिल्डिङ स्ट्रक्चरमा काम गर्न जानुहुन्छ हैन, त त्यहाँ भनेको कस्तो प्रकारको सेफ्टीहरू अपनाउनु पर्यो हैन, सेफ्टी इन्जिनियरिङले सिग्नेचर गरिसके पछाडि मात्र तपाईँले त्यो काम गरेर अगाडि बढाउन सक्नुहुन्छ। त त्यस्तो सेफ्टी इन्स्ट्रक्सनहरू दिनु भनेको नै सिभिल एन्ड रुरल इन्जिनियरिङको काम हो। अब मेन भनेको यसको कुन क्षेत्रमा काम लाग्न गर्दछ हामीले लोकसेवामा हेर्नु पर्दाखेरि है। अब सातौँ तहमा हामीले सिभिल इन्जिनियरिङको फर्म भर्दाखेरि के भनिएको हुन्छ कि सो सरह इक्विभेलेन्ट पनि माग गरेको हुन्छ कि सो सरह, त्यही भएर सिभिल एन्ड रुरल इन्जिनियरिङलाई सो सरह मानिएको छ। मिन्स सिभिल इन्जिनियरिङले लोकसेवामा दिने जति पनि एक्जाम छ त्यसमा पनि हाम्रो सिभिल एन्ड रुरल इन्जिनियरिङले एक्जाम दिन सकिन्छ है, यो कुरा याद राख्नुहोस्। र मेन कुरा बेसिकली हैन एनजिओ त तपाईँलाई थाहा छ, आइएनजी त्यो पनि तपाईँलाई थाहा छ। त एनजिओ र एनजिओमा रुरल एरियामा काम गर्ने प्रोग्राममा रुरल इन्जिनियरिङको काम परेको हुनाले रुरल एन्ड सिभिल इन्जिनियरिङलाई फोकस गरेको हुन्छ, बुझ्नुभयो। एनजिओ र आइएनजिओमा खासमा रुरल एन्ड सिभिल इन्जिनियरिङलाई काम गरेको हुन्छ। त यो कुरा थाहा भयो। त यति हाम्रो एप्लिकेसन रहेको छ। मिन्स अहिलेसम्म त सिभिल एन्ड रुरल इन्जिनियरिङको छुट्टै फर्म भनेको लोकसेवामा निस्किएको छैन, तर पछि पछि निस्किएला डिमान्ड भए पछि अनुसार, त्यो छुट्टै कुरा हो। त्यही भएर सिभिल इन्जिनियरिङले फर्म भर्ने हरेक क्षेत्रमा सिभिल एन्ड रुरल इन्जिनियरिङले फर्म भर्न सकिन्छ। किन भर्न सकिन्छ? किनकि सिभिल इन्जिनियरिङको हरेक सब्जेक्ट सिभिल एन्ड रुरल इन्जिनियरिङले पढेकै हुन्छ। एक दुईवटा सब्जेक्ट पढेको छैन, तर हरेक सब्जेक्ट पढेको हुन्छ र अरू एक्स्ट्रा सब्जेक्ट पनि यिनीहरूले सिभिल एन्ड रुरल इन्जिनियरिङले पढेको हुन्छ है। त्यो कुरा बुझ्नुभयो। त्यही भएर यो दुवै नै त्यति नै इम्पोर्टेन्स राखेको छ आफ्नो क्षेत्रमा। अब हाम्रो नेपालमा कहिले सुरुवात भयो त? खासमा यो त्रिभुवन युनिभर्सिटीमा पढाइ हुँदैन, पूर्वाञ्चल युनिभर्सिटीमा पढाइ हुँदैन, काठमाडौँ युनिभर्सिटीमा पनि पढाइ हुँदैन। तब रुरलहरूलाई डेभलप गर्नको लागि पोखरा युनिभर्सिटीले एउटा प्रोग्राम लन्च गर्यो हैन। पोखरा युनिभर्सिटीमा फर्स्टमा 2008 सालमा नेपाल इन्जिनियरिङ कलेजमा, पोखरा युनिभर्सिटीसँग एफिलिएटेड कलेज जुन छ नेपाल इन्जिनियरिङ कलेज, त्यसमा लन्च गर्यो 2008 सालमा। अनि त्यति बेला हाम्रो यो सिभिल एन्ड रुरल इन्जिनियरिङ भनेको 4.5 सालको कोर्स थियो, भनेको 9वटा सेमेस्टर थियो है। त सिभिल इन्जिनियरिङको कोर्स छँदै थियो, त्यसमा पनि एक्स्ट्रा सब्जेक्टहरू पनि छँदैछ है। त त्यो भयो। अनि पछि गएर 2018 सालमा पोखरा युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङ जुन छ नि त्यसमा पनि पढाइ सुरु भयो। त त्यसमा पढाइ सुरु हुँदाखेरि 2018 सालमा यो कोर्सलाई फेरि रिभाइज मोडिफाई गर्यो। त्यो कसरी मोडिफाई गर्यो त त्यो 4.5 सालको कोर्सलाई 4 सालमा परिणत गर्यो है। 4 सालमा भनेको 8वटा सेमेस्टर मात्र बनायो 2018 सालबाट। त धेरै विद्यार्थीलाई यो पनि जानकारी छैन। त यो भयो 2018 सालमा हामीले नयाँ नयाँ उस गरेको छौँ। अनि यसमा केही कुनै कुनै सब्जेक्टहरू सिभिल इन्जिनियरिङसँग जुन सिभिल इन्जिनियरिङमा जुन पढाइ हुन्छ नि त्यो भनेको सिभिल एन्ड रुरल इन्जिनियरिङमा कुनै कुनै सब्जेक्ट पढाइ हुँदैन। जस्तै भनेको हाम्रो C++ programming, probability हैन, अनि न्युमेरिकल मेथडहरू यिनलाई एउटै कोर्समा समेटेको छ। र हामीले हेर्नु पर्दाखेरि सिभिल इन्जिनियरिङभन्दा civil and rural engineering vast नै रहेको छ। किनकि मैले हेरेँ त्यसको सिलेबस, त्यसमा फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा हाम्रो यदि सिभिल इन्जिनियरिङमा 48वटा सब्जेक्ट भने यसमा अलिक बढी सब्जेक्ट नै छ। कुनै कुनै सेमेस्टरमा 6वटा 7वटा सब्जेक्ट गरिदिएको छ कि, त्यही भएर अलिक भास्ट नै छ हैन। अनि यसको फाइदा पनि छ, भास्ट पनि छ भने फाइदा पनि छ। त यो कुरा बुझ्नुभयो। यति हाम्रो स्कोप रहेको छ।
त यो यति थियो हैन, कहाँ कहाँ प्रयोग हुन्छ, कसो कसो युज हुन्छ, त्यो सबै कुरा मैले तपाईलाई भनिदियो एज ओभरअलमा र यसको डिफरेन्स के रहेको छ त्यो कुरा। त यस्तै यस्तै भिडियो पाउनको लागि तपाईँ यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले नेपालको विद्यार्थीको लागि एउटा नयाँ नयाँ इन्फर्मेसन दिनको लागि र खासमा मैले सिभिल इन्जिनियरिङलाई पढाउने म टिचर पनि हो हैन। त यस्तै यस्तै भिडियो र यस्तै यस्तै कोर्सको सब्जेक्टहरूको भिडियो जानकारी पाउनको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र आफ्नो साथीभाइमा सेयर गर्नुहोस् र कुन सब्जेक्ट तपाईलाई राम्रो लाग्यो हैन, कुन सब्जेक्ट तपाईँ पढ्न चाहनुहुन्छ त्यो तपाईँ आफ्नो यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अहिले पोखरा युनिभर्सिटीको छात्रवृत्तिको सेलेक्सनको कुरा छ, त्यही भएर मैले तपाईको लागि यो भिडियो बनाएको छु हैन। त सबैको लागि यो एकदमै इन्फर्मेसन खालको भिडियो रहेको छ। त तपाईले यो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.